विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 4 को विकास अर्थशास्त्रको पाठ 2 मा रहेको आर्थिक विकासका समसामयिक मुद्दाबाट सबै प्रश्नका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न छ, गरिबीलाई परिभाषित गर्नुहोस्। मानिसले आफ्ना दैनिक आधारभूत आवश्यकताहरू पूरा गर्न नसकेको अवस्थालाई गरिबी भनिन्छ। गरिबीलाई निरपेक्ष गरिबी र सापेक्ष गरिबी गरी दुई भागमा विभाजन गर्न सकिन्छ। गरिबी विश्वका देशहरूको आर्थिक विकासका लागि एक आम समस्या हो। ख नम्बर, नेपाल जीवनस्तर सर्वेक्षण चौथो अनुसार हाल नेपालमा कति प्रतिशत मानिसहरू गरिब छन्? नेपाल जीवनस्तर सर्वेक्षण चौथो अनुसार हाल नेपालमा 20.27% मानिसहरू गरिब छन्। ग नम्बर प्रश्न छ, सापेक्ष गरिबीलाई तुलनात्मक गरिबी किन भनिएको हो? अन्य देश वा व्यक्ति वा समुदायसँग तुलना गर्दा देखिने गरिबी नै सापेक्ष गरिबी भएकोले यसलाई तुलनात्मक गरिबी पनि भनिएको हो। घ नम्बर, आर्थिक असमानता मापन गर्ने तथ्याङ्कीय विधि कुन हो? आर्थिक असमानता मापन गर्ने तथ्याङ्कीय विधि गिनी गुणाङ्क हो। यो 0 देखि 1 अङ्कसम्ममा मापन गरिन्छ। ङ, आर्थिक असमानता न्यूनीकरणका कुनै दुई उपाय लेख्नुहोस्। आर्थिक असमानता न्यूनीकरणका कुनै दुई उपाय: गरिबी र भोकमरी हटाउन कदम चाल्ने, रोजगारीका अवसर सिर्जना गर्ने। च नम्बर प्रश्न, बेरोजगारी भनेको के हो? कुनै पनि मानिस शारीरिक वा मानसिक रूपले काम गर्न सक्षम भएको र प्रचलित ज्यालादरमा काम गर्न इच्छुक हुँदाहुँदै पनि काम नपाएको अवस्था नै बेरोजगारी हो। 6 नम्बर प्रश्न, आर्थिक समावेशिताको अर्थ लेख्नुहोस्। समाजमा पछाडि परेका वर्ग समुदायलाई आर्थिक अवसरहरूमा निष्पक्ष र समान पहुँच प्राप्त गर्ने अवसर सुनिश्चित गर्नु नै आर्थिक समावेशिता हो। यो विभिन्न जातजाति, धर्म, संस्कृति, भाषा आदि पृष्ठभूमि भएका व्यक्ति वा समुदायलाई राज्य सञ्चालनमा सहभागी हुन अवसर पाउने वातावरण सिर्जना गर्ने अभिप्रायसँग सम्बन्धित अवधारणा हो। ज नम्बर प्रश्न, सुशासन र आर्थिक विकासबीच कस्तो सम्बन्ध हुन्छ? सुशासन र आर्थिक विकासबीच सकारात्मक सम्बन्ध रहेको हुन्छ। यी दुई अवधारणा बीचको सम्बन्धलाई तलको चार्टले प्रष्ट पार्दछ। यहाँ चार्ट दिएको छ, ध्यानपूर्वक हेर्नुहोला। झ नम्बर, देशमा आर्थिक सुशासन कायम भएको छ वा छैन भनेर कसरी थाहा पाउन सकिन्छ? सरकारले कुन कुन स्रोतबाट राजस्व सङ्कलन गरिरहेको छ, सार्वजनिक खर्च कसरी भइरहेको छ, वित्तीय अनुशासन, पारदर्शिता र जवाफदेहिता कायम भएको छ वा छैन आदि जस्ता पक्षहरूले आर्थिक सुशासन कायम भएको छ वा छैन थाहा पाउन सकिन्छ। जलवायु परिवर्तन भनेको के हो? पृथ्वीको वायुमण्डल, तापक्रम, हावाको बहाव, जल सतह, वर्षात आदिमा करिब 30 वर्षको अवधिमा आउने औसत परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। 2 नम्बर प्रश्न, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क नम्बरमा छ, गरिबी र आर्थिक असमानताले कस्ता समस्याहरू निम्त्याउँछ? यी समस्या न्यूनीकरणका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? गरिबी र आर्थिक असमानताले निम्त्याउने समस्याहरूलाई तल उल्लेख गरिएको छ। समाजमा द्वन्द्व सिर्जना गर्छ, सामाजिक र राजनैतिक अस्थिरता ल्याउँछ, सामाजिक, सांस्कृतिक र राजनैतिक संरचना भत्काउँछ, समाजमा विभिन्न किसिमका अपराध निम्त्याउँछ, समाजमा असमानता र विभाजन ल्याउँछ, नागरिकहरू गुणस्तरीय जीवन बाँच्नबाट वञ्चित हुन्छन् आदि। यी समस्या न्यूनीकरण गर्नका लागि राज्य वा सरकारले निम्नलिखित विभिन्न उपायहरू अपनाउनुपर्छ। रोजगारीका अवसरहरू सिर्जना गर्ने, जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने, उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, सामाजिक सुरक्षाको उपायहरू अवलम्बन गर्ने, कृषि क्षेत्रको विकास गर्ने, पूर्वाधारहरूको विकास गर्ने, राजनैतिक स्थिरता कायम गर्ने आदि। ख नम्बर प्रश्न, आर्थिक समावेशिता मार्फत कसरी आर्थिक विकास गर्न सकिन्छ प्रश्न पार्नुहोस्। विकासमा सबैको समान सहभागिता अन्तर्गत समावेशीकरणको अवधारणा आएको हो। समावेशिताले स्रोत र साधनमा पहुँच सुनिश्चित गर्ने भएकोले आय आर्जनमा वृद्धि हुन जान्छ। आय आर्जनले समाजमा बचत र लगानीलाई प्रोत्साहन गर्दछ। यदि देशमा वा समाजमा बचत र लगानीमा वृद्धि भएमा आर्थिक विकासमा प्रत्यक्ष रूपमा टेवा पुग्छ। आर्थिक समावेशिताले उत्पादनमा वृद्धि, गरिबी निवारण, उद्यमशीलतामा वृद्धि, बजारको विस्तार, सामाजिक विकास, शिक्षा र स्वास्थ्यमा पहुँच आदिमा प्रतिस्पर्धा गरी आर्थिक विकासमा सहयोग पुर्याउँछ। ग नम्बर प्रश्न छ, वातावरण संरक्षण भनेको के हो? वातावरण संरक्षण गर्ने उपायहरू लेख्नुहोस्।
एउटा निश्चित स्थानमा अवस्थित सम्पूर्ण प्राणी, वनस्पति एवं तिनको वरिपरिको भौतिक अवस्थितिको समग्रतालाई वातावरण भनिन्छ। प्राकृतिक वातावरणलाई हानि नोक्सानी हुनबाट बचाउनका लागि गरिने सम्पूर्ण क्रियाकलापलाई वातावरण संरक्षण भनिन्छ। दिगो आर्थिक वृद्धि तथा विकासका लागि वातावरण सन्तुलन कायम गर्नुपर्दछ। वातावरण संरक्षणका लागि प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने, पारिस्थितिक प्रणाली र जैविक विविधता संरक्षण गर्ने, प्रदूषण घटाउने लगायतका कार्यहरू गर्नुपर्दछ। 3 नम्बर प्रश्न छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर, बेरोजगारी भनेको के हो? गरिबी, आर्थिक असमानता र बेरोजगारीको अन्तर्सम्बन्ध देखाउनुहोस्। बेरोजगारी भनेको काम गर्न सक्ने, काम गर्न चाहने तर उपयुक्त रोजगारी नपाएका व्यक्तिहरूको अवस्था हो। गरिबी, आर्थिक असमानता र बेरोजगारीको अन्तर्सम्बन्धलाई तल प्रष्ट पारिएको छ। यहाँ तीनवटा पोइन्टमा यसलाई प्रष्ट पार्ने प्रयास गरिएको छ। पछाडि पनि अर्को पोइन्ट रहेको छ, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। बेरोजगारीले गरिबी बढाउँछ, गरिबीले बेरोजगारी बढाउँछ, आर्थिक असमानताले बेरोजगारी र गरिबी दुवैलाई बढाउँछ। यी सबैका व्याख्या यहाँ गरिएका छन्। बेरोजगारी, गरिबी, असमानताको दुष्चक्र। बेरोजगारीले आय घटाउँछ, आय घटेपछि गरिबी बढ्छ, गरिबीले शिक्षा, सिप, स्वास्थ्यमा लगानी रोक्छ, त्यसले पुनः व्यक्तिलाई प्रतिस्पर्धा गर्न असक्षम बनाउँछ, फेरि बेरोजगारी कायम रहन्छ, दीर्घकालीन रूपमा आर्थिक असमानता बढ्दै जान्छ। निष्कर्षमा गरिबी, आर्थिक असमानता र बेरोजगारी एक अर्कामा गहिरो रूपमा जोडिएका छन्। बेरोजगारीले गरिबी बढाउँछ, गरिबीले सिप र अवसरको अभाव सिर्जना गरी बेरोजगारी बढाउँछ, असमानताले अवसरहरू सीमित बनाएर दुवै समस्यालाई दीर्घकालीन बनाउँछ। त्यसैले रोजगारी सिर्जना, सिप विकास, आय वितरणको समानता र गरिबी न्यूनीकरणका कार्यक्रमहरूलाई एकसाथ रूपमा अगाडि बढाउनुपर्छ। ख नम्बरमा छ आर्थिक सुशासन भनेको के हो? आर्थिक सुशासन मार्फत देशको आर्थिक वृद्धि र विकासमा कसरी योगदान पुर्याउन सकिन्छ? आर्थिक सुशासन भनेको आर्थिक वृद्धि र स्रोत साधनको न्यायोचित वितरणका लागि पारदर्शी र जवाफदेही ढङ्गले स्रोत साधन परिचालनको सुनिश्चितता गर्नु हो। ऐन, नियम, कानुन तथा आर्थिक गतिविधि अनुसार उपलब्ध स्रोतको प्रभावकारी ढङ्गले परिचालन गरेर आर्थिक सुशासन कायम गर्न सकिन्छ। देशमा आर्थिक सुशासन कायम हुन सक्यो भने आर्थिक विकास हासिल हुन्छ। यदि देशमा आर्थिक सुशासन कायम नसकेमा गरिबी, असमानता र बेरोजगारी घट्दछ। स्रोत र साधनमा सर्वसाधारणको पहुँच वृद्धि भई समतामूलक समाजको निर्माणमा टेवा पुग्दछ। यसले गर्दा देशमा सन्तुलित विकास हुन जान्छ। देशमा उपलब्ध भौतिक, वित्तीय र मानवीय स्रोतको उचित प्रयोग भई न्यूनतम स्रोत र साधनबाट पनि अधिकतम उपलब्धि हासिल गर्न सकिन्छ। ग नम्बरको प्रश्न छ, जलवायु परिवर्तनका आर्थिक प्रभावहरूको वर्णन गर्नुहोस्। यहाँ बुँदागत रूपमा वर्णन गरिएको छ। कृषिमा प्रभाव, वातावरणीय ह्रास, जनजीविकामा प्रभाव, त्यसैगरी पछाडि पनि छ। यी सबैका व्याख्या यहाँ गरिएका छन्। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। जलवायु परिवर्तनको आर्थिक प्रभाव अन्तर्गत आर्थिक वृद्धिमा प्रभाव, पर्यटनमा प्रभाव, ऊर्जा र पानीको मागमा प्रभाव, यी सबैको व्याख्या यहाँ गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हाम्रो मेहनत र हौसलाका लागि एक लाइक र एक कमेन्ट गरिदिनु होला। धन्यवाद।